आउनुभएको छ। सर हुनुहुन्छ भने पठाउनु है फेरि।
भीम सर, भीम सर, ल बोल्नु बोल्नु, ल पालै पालो बोल्नु, ल प्रकाश दादा बोल्नु, विजयजी बोल्ने कि प्रकाश दादा बोल्ने, ल डिसिजन गर्नु।
ल म बोल्छु, एकछिन 2 मिनट मात्रै बोल्छु म, अलिकति मसँग समय पनि छैन।
ल
ल नमस्कार सम्पूर्ण, नमस्कार, जय घन्टी।
ल
हाम्रो सबैको अघि म्यामले भन्नु एकदम राम्रो कुरा राख्नुभयो। हाम्रो सबैको उद्देश्य के हो नि, जनता जनार्दन हुन्। यस पटकमा तपाईँको हामीलाई पूर्ण अधिकार छ कि यस पटकमा तपाईँ हामीले पुराना पार्टीहरूलाई पत्ता साफ बनाउनु, एकपटक गरौँ न।
ट्याप ट्याप गर्न लाउनु है जीवन, ट्याप ट्याप गर्न लाउनु है जीवन।
हामीले बारम्बार तपाईँको यिनीहरूलाई तपाईँको भोट दिँदै आएको, आज तपाईँ 35 वर्ष हामीले हेरे हो नि त। एकपटक तपाईँको घन्टीलाई दिँदा के बिग्रिन्छ? एकपटक हामीले चाहिँ एकपल्ट सोच विचार गर्नुपर्ने छ। तपाईँहरू जुन पार्टीमा हुनुहुन्छ तपाईँहरू पार्टी तपाईँहरू आफ्नो ठाउँमा छ, तर मत परिवर्तन गरिदिनुहोस् प्लिज। सम्पूर्ण म यही भन्न चाहन्छु, हामीले मत परिवर्तन गर्न सकेनौँ भने अनि हामीले कसरी तपाईँको विकासको यो योजनाहरू तपाईँको देश विकास भएन भने हामीले भन्नुपर्ने हाम्रो कुनै अधिकार पनि छैन क्या। हामीले आफ्नो कर्तव्य त कमसेकम पुरा गरिदिउँ। हाम्रो हातमा के छैन, हाम्रो हातमा तपाईँको मताधिकार त हाम्रो हातमा छ नि त। त्यो एक मिनटको समयलाई कमसेकम तपाईँ कुल माइन्डले सोचेर त्यहाँ मतदान गरिदिनुहोस् त। त्यो मतदान गर्ने क्रममा त्यो जेनजीको तपाईँ 76जना तपाईँ खुन सम्झिनुहोस् त। त्यति मात्रै भए पुग्छ होला। एकपटक स्पष्ट बहुमत दिनुहोस् न कि तपाईँको कुनै पनि सरकार बनाउनलाई दुई चारजना यताबाट तान्न पर्ने, दुई चारजना उताबाट तान्न पर्ने, यो परिपाटी चाहिँ अन्त गर्नुहोस् क्या। यो परिपाटी अन्त गर्यो भने बल्ल हामीले तपाईँको के भन्छ सुशासन हामीले बल्ल अलिकति प्रत्याभूति गर्न सकिन्छ। यो अवस्थामा अहिले पुरै माहौल तपाईँको घन्टीको माहौल छ। अहिले रवि दाइ र बालेन एक भएपछि तपाईँको माहौल यसरी तातेको छ कि तपाईँको सबैको अहिले के छ भने यो पार्टीले चाहिँ के गर्छ भन्ने बुढापाकादेखि लिएर तपाईँको सबै जेनजी युवाहरूले पनि त्यो मनमा त्यो छ, यो पार्टीले चाहिँ गर्छ है। अब यिनीहरूलाई हामीले लामो समय हेरेको, भोट दिएकै हो, अब एकपटक चाहिँ घन्टीलाई चाहिँ अवश्य बहुमत दिएर पठाउनुहोस्। त्यसपछि तपाईँको 5 वर्षमा काम भएन भने हामी नै हो फेरि गर्ने, हामी नै फेरि पछि फेरि उहाँलाई भित्तामा पुर्याउनु त हामी नै हो त। हामी कुनै कसैको झोले होइन, हामी एउटा तपाईँको विवेकशील नागरिक हो। हामी कसैको एक कप चिया पनि खान चाहँदैनौँ। हामी आफ्नो तरिकाले आफ्नो बल बाउमा हामी बाँचिरहेका छौँ। हामीलाई कसैको लोभ लालच छैन। अरू पार्टीले जस्तो तपाईँको मासु भात बाँड्ने, तपाईँको पैसा बाँड्ने त्यो हाम्रो पार्टीमा छैन। तपाईँले यति गर्नुहोस् कि एकपटक तपाईँको यो मत चाहिँ सही ठाउँमा प्रयोग गरिदिनुहोस्। ल यति भए पुग्छ, अरू केही गर्नै पर्दैन। म यति भने म अलिकति बिजी पनि छु, म छुट्टेँ है त। हस्, thank you.
हस्, हजुरलाई मैले माने, बिहान दह्रो भेट्दै हुनुहुन्थ्यो उता, हजुर मान्छे खतरा। ल रवि कुमार सर हजुर तल है।
भेट्छु म त, म अन्याय सहन सक्दिनँ, म अन्याय गर्दिनँ, अन्याय गरेर म सहन सक्दिनँ मित्र, बुझ्नु नि। तपाईँ सुन्नुभएको थियो हर्क साम्पाङको टोलीहरू यति अराजक छ, हामी अराजक छैनौँ, हामी सबैलाई सम्मान गर्छौँ क्या।
पाँचजनासँग भेट, पाँचजनासँग भेट्दै हुनुहुन्थ्यो।
तर उहाँहरू आएर के हुन्छ त, बालेनलाई लुसिफर, रविलाई सहकारी ठग, त तपाईँको एजेन्डा के हुनुहुन्छ? अरू खालि उहाँहरूको अरू काम केही छैन, एजेन्डा र भिजन। जुन ठाउँमा गए पनि तपाईँ उहाँहरू सोध्ने होइन कि एजेन्डा र भिजन। हेर्नुहोस् है, यसले हेर्दा म त यो सहकारी ठग म सुन्न चाहन्न कि म पार्टीले मान्छेलाई बदनाम गरी हिँड्दैन रहेछ। तपाईँको एउटा तपाईँ देश बनाउन आएको भने एउटा युवालाई देश बनाउँछु भनेर आएको युवाहरू विभिन्न आफ्ना तपाईँको अमेरिकासम्म बसेर ग्रिन कार्ड छोडेर आएको व्यक्ति त्यति आएको छैन नि यहाँ। देश डुब्यो, अब देशलाई त माथि उकास्नु पर्यो भनेर उहाँहरू आउनुभएको हो नि। उहाँहरूलाई साथ दिनुपर्ने हाम्रो कर्तव्य हो नि, हाम्रो अधिकार हो नि। यति गरेर साथ दिन सकिँदैन भने तपाईँ चुप्प भन्न पनि सकिन्छ नि त। उहाँहरू आएर तपाईँ यसरी खेल्नुहुन्छ, यसरी खेल्नुहुन्छ।
प्रकाशजी एक मिनट है, एक मिनट ल,
हस्, thank you ma'am.
एक मिनट है प्रकाशजी, सरी है। यहाँ एक नरेश अविरलजीले चाहिँ म्यासेज लेख्नु भएको छ, हिजो जेनजीले सोधेका प्रश्नको उत्तर नदिने तोसीमा कार्कीलाई के भन्नुहुन्छ भनेर लेख्नु भएको रहेछ होइन। फर्स्ट अफ अल त जेनजीले सोधेको प्रश्नको सबै उत्तर दिनुभएको छ तोसीमा कार्कीले। यति संयमता अपनाएर यति राम्रो तरिकाले जवाफ दिनुभएको छ र जेनजी आन्दोलन भएका दिन तोसीमा कार्की कसरी खट्नु भएको थियो मेडिकल लाइनमा भन्ने कुराहरू पनि तपाईँहरूले हेर्नु भएको होला। र जेनजी भाइ बहिनीहरूप्रति उच्च सम्मान राख्दै हिजो जेनजीहरूले सोधिएका प्रश्नहरू भनेको चाहिँ ती प्रश्न नभएर एउटा निर्वाचनमा एउटा उम्मेदवारी दिएको व्यक्ति सडकमा निक्लिएको बेलामा तपाईँको त्यो टार्गेटिङ एट्याकिङ हो, त्यो भनेको प्रश्न होइन। प्रश्नको जवाफदेही भनेको चाहिँ तोसीमा कार्की मात्रै हुने अहिलेको संवेदनशील घडीमा हुँदा पनि होइन। हेर्नुहोस्, निर्वाचनको प्रचारमा लागिराखेको जेनजी भाइ बहिनीहरू जो हिजो प्रश्न गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो व्यक्तिहरूले सबैभन्दा पहिला केपी ओलीलाई गएर सोध्ने हो यो प्रश्न, तपाईँ फेरि पनि उम्मेदवार के आधारले दिँदै हुनुहुन्छ भनेर भन्ने हिम्मत भए त्यो हिजो प्रश्न सोध्ने भाइ बहिनीले केपी ओलीलाई गएर सोध्ने हो यो प्रश्न भनेको क्या।
तोसीमा कार्कीलाई यो प्रश्न सोधेर जवाफ दिन सकिनन् नभन्नु। तोसीमा कार्कीको गट्स भएकै कारणले गर्दाखेरि त्यो झुन्ड वरिपरिबाट विदाउट सेक्युरिटी हिँडिराखेको एकजना लेडिज, तपाईँको चाहिँ 30-32 वर्षको एकजना लेडिजलाई त्यो घेराबन्दीमा राखेर त्यो प्रकारको प्रश्न गर्दाखेरि पनि उनले संयमता अपनाएर आफ्नो विवेक र बुद्धि प्रयोग गरेर उनले जति जवाफ दिनुपर्ने हो, उनको दायराभित्र जति जवाफ दिन सक्ने क्याटेगोरी परेको थियो त्यसलाई उसले मान्यतामा राखेर जवाफ दिएको छ। त्यसलाई जवाफ दिएको होइन भनेर नभन्नुहोस्। त्यो तोसीमा कार्कीलाई त्यो बाटामा त्यसरी एट्याक गरेको तरिकाले प्रश्न सोध्नु चाहिँ जायज थियो कि थिएन जेनजी भाइ बहिनीहरूले? र सबभन्दा त्यो प्रश्न सोध्नुपर्ने भनेको केपी ओलीलाई हो। केपी ओलीका कारणले यत्रो युद्ध भएर यति मान्छेहरूले आफ्नो ज्यान गुमाउनु पर्यो भने अहिले फेरि त्यही केपी ओली प्रधानमन्त्रीको दाबी गर्दै चुनावमा जानु चाहिँ जायज हो थियो कि थिएन, त्यो कुरा चाहिँ सोध्नुहोस् न तपाईँहरूले। तोसीमा कार्कीलाई के जवाफ लाउनुहुन्छ र?
झोलेहरू रहेछ यो जेनजीको नाममा झोले बनेर हिँड्ने यो झोलेहरू रहेछ क्या कतिपय जेनजीहरू।
त्यो भोगटेको
ती जेनजी होइन नि, ती पार्टीका जेनजी होइन, ती पार्टीका ती झोले हुन् तिनीहरू, बुझ्नु पार्टीले खटाइयो क्या त्यहाँ, बुझ्नु नि।
पार्टीका भन्दा नि यी भोगटेका रहेछन् हौ, भोगटेका के अरे
भोटेका त त्यो त पार्टीका हुन्छ नि तिनीहरू,
भोगटेका भतिजहरू हुन् तिनीहरू।
खटाइएको तिनीहरूलाई। तिनीहरू कसरी हुन्छ त्यहाँ बाधा अड्चन त अवरोध खतरले।
त्यो ती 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 साँच्चीकै हो, घाइते भएका होलान्, छन् होला, उनीहरूले सोधेका प्रश्नमा केही हदसम्ममा सत्यता पनि होला, तर त्यो राइट टाइम राइट प्लेस थियो कि थिएन त्यो प्रश्न गर्ने, त्यो हो
माधव दिदी,
अनि त्यो
नि त सबभन्दा पहिला कुरो त।
माधव दिदी, सोध्ने पनि
अराजक हुलभित्र त्यो
अनि अहिलेको
के?
अजय
चुनाव जुन चुनाव हुनुपर्छ, 84मा हुन लागेको चुनाव हामीहरूले आन्दोलन गरेको के 82मा चुनाव गर्ने, तिमीहरूलाई यो चुनावको यत्रो भनेर त्यो प्रतिकारात्मक प्रश्न सोध्ने भनेको त्यसको जवाफदेही तोसीमा कार्की मात्रै हो कि निर्वाचन आयोग हो कि होइन? अहिले गएको नैतिक सरकार जिम्मेवारी छ कि छैन? हिजो चाहिँ तपाईँको चाहिँ नैतिक सरकार उनीहरूले चुनाव गराउनका लागि बनाएको हुन् कि होइनन्? उनीहरूका माग कुन हदसम्ममा पुरा गर्नलाई सरकार गयो कि गएन? सम्बन्धित ठाउँमा र सम्बन्धित निकायमा पुगेर प्रश्न गर्न नसक्ने मान्छेले एउटा चुनावको अभियानमा लागेको 30-32 वर्षको एकजना केटीलाई घेराबन्दी पारेर चक्रव्यूहमा राखेर त्यो प्रश्न गर्नु चाहिँ जायज थियो कि थिएन? तपाईँ हाम्रा घरको छोरी चेलीबेटी भए त्यो माहौल र त्यो परिस्थितिमा त्यति पनि बोल्न नसकिकन डरले त्यहाँ मान्छे मुर्छा पर्थ्यो होला। उनले त गट राखेर आफ्नो दायरा, आफ्नो आचार संहितालाई चाहिँ आचार संहिताभन्दा बाहिर नगइकन संयमता अपनाएर जवाफ दिनलाई त्यतिको हिम्मत राखेर दिएको, त्यतिको दरिलो र त्यतिको बहादुर छोरी नेपाल आमाले जन्माएको रहेछ, त्यसलाई सल्युट गर्नुपर्ने तपाईँहरूले उल्टो तपाईँहरू प्रश्न गर्नुहुन्छ, त जवाफ दिन नसकेकोमा के भन्नुहुन्छ भनेर। ल सोध्नुहोस्, तपाईँको सवालको जवाफ म दिन रेडी छु यहाँनिर। नचाहिने नचाहिने कमेन्ट गर्दै आउँछन् यार मान्छेहरू भने। विवेक र बुद्धि भनेको चाहिँ सबै कहाँ राखेको छ?
म एउटा के भन्छु भन्दाखेरि एक्सक्युज मी, म चाहिँ के भन्छु भन्दाखेरि यहाँ चाहिँ एउटा के भन्दाखेरि ल यहाँ घन्टीको राम्रो उम्मेदवारलाई जिताउने अरूलाई भने होइन, उहाँलाई एउटा कुरो भन्छु म तपाईँलाई होइन।
ल रवि सर बोल्नु ल।
सर तपाईँलाई को चाहिँ घन्टीको को चाहिँ नराम्रो लाग्यो तपाईँ भन्नु न, तपाईँ भन्नु होइन, त्यसको हामी जवाबदेही हामी छौँ के, हामी जवाब दिन तयार छौँ हामीहरू। हिजो जस्तै ऊ दिदीले भने जस्तै होइन, तपाईँले के भन्नु क्वेसन कहाँ सोध्छ तपाईँहरू, क्वेसन सोध्नुपर्ने कहाँ हो र सोध्ने ठाउँ कहाँ तपाईँलाई थाहा छैन। के भन्छ म जेएनजी हो भन्दैमा गएर कहाँ कहाँ सोध्नुहुन्छ भन्दाखेरि ऊ तोसीमा दिदी गएर दीप प्रज्वलनमा जाँदाखेरि उसलाई के भन्नुहुन्छ तपाईँ, यो हामीले आन्दोलन गरेको यो 84को चुनाव 82 यसमै सार्न हो भन्नुहुन्छ। त्यही जवाब त्यही प्रश्न तपाईँ त्यो एमालेलाई गर्नुहोस् न, काङ्ग्रेसलाई गर्नुहोस्, किन भन्दाखेरि उनीहरूको कारणले भएको यो। ऊ एउटा प्रतिपक्षी दल भएर गएको ठाउँमा गएको उसलाई किन सोध्नुहुन्छ तपाईँ त्यो कुराहरू? किन के गरेको छ ल गल्ती रासोपाले गरेको गल्ती एउटा गल्ती भन्नुहोस्, हामी त्यसमा हामी प्रश्न उठाउन हामी तयार छौँ। तिमीहरू त्यत्तिकै बोल्ने हुन्छ अनि के भन्छ घन्टीको राम्रो उम्मेदवारलाई मात्रै दिने अरे, को चाहिँ नराम्रो छ भन नि त तपाईँ भन्नु न, हामी ल भन्छौँ नराम्रो के के नराम्रो गरेको छ। हावा यत्तिकै हामा तपाईँहरू के भन्छ त्यसमा यहाँ सुन्नु न, यसरी नै यो भनेको तपाईँले यो भाँड्ने कुरा गर्नुभएको थियो तपाईँले, यो देश के भन्नु नि यो मान्छेलाई भाँड्ने के घन्टीमा पनि सबै नराम्रो छ। हामी नराम्रोलाई कारबाही गर्छौँ ल, हाम्रोले गर्नुहुन्छ होला हाम्रो पार्टीकोले, हामी पार्टीबाट होइन, फेरि पार्टीबाट परिचालित होइन, हामी होइन कि स्वत हो। यहाँ सुन्नु तपाईँले, यहाँ सुन्नु, भोलि यदि यो घन्टीको मान्छेले नराम्रो काम गर्यो भने हामी चेन्ज हुने हो के, हामी त्यस्तो मान्छे हो। के भने यो कमेन्टमा त्यो राम्रोलाई सपोर्ट गर्ने, घन्टीमा को चाहिँ नराम्रो छ भन्नु नि त तपाईँ। एकचोटि तपाईँ 5 वर्षको लागि बहुमत दिएर दिनुहोस् न, काम गरेन भने हामी पनि छौँ नि त तपाईँको पक्षमा।
ठिक छ त, घन्टीको राम्रै मान्छेलाई भोट लगाए भइहाल्यो त, जो राम्रो लाग्छ उसै लगाऊ न भोट, भइहाल्यो त, होइन?
ल 37 वर्ष भयो तपाईँले यिनीहरूले देश चलाएको त्यो थाहा छैन तपाईँलाई?
हो भने अचम्मै लाग्छ भने कस्तो कस्तो मान्छे आउँछ कमेन्टमा।
होइन, यो जेन्जीको नाममा नि यो झोलेहरू पनि घुस्या रहेछन् क्या। यो जेन्जी, आधा जेन्जी त झोले पनि रहेछन् कि। यो झोलेहरूले चाहिँ अहिले पनि केपी ओलीको समर्थन गर्ने चाहिँ
झोले नै हो नि, सबै सबै झोले हुन्।
यसो गरौँ, रविजी, हाम्रो अजय मिश्रजी बोल्ने भनिरहनु भएको छ।
केपी
1 मिनट अजय मिश्रलाई दिनु न, 2 मिनट।
ए हस् हुन्छ,
ल बोल्नुहोस् हजुर है त।
मैले है माधुरी सिसलाई।
हेलो हजुर, नमस्ते, नमस्कार, जय घन्टी सबैजनालाई।
नमस्ते।
जय घन्टी।
र मलाई बोल्न दिनुभएकोमा, चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई सबभन्दा पहिला, र नमस्कार टक्र्याउन चाहे सबैमा। सबभन्दा पहिले जुन अस्ति हाम्रो सोभिता गौतमजीलाई, के अरे सोभिता गौतम होइन, हाम्रो
हजुर धन्यवाद।
तोसीमा कार्की, तोसीमा कार्की, तोसीमा कार्की, तोसीमा कार्की।
डाक्टर साहब तोसीमा कार्कीज्यूलाई अस्ति दुई चारवटा जेन्जीले जुन सवाल गर्दै थियो नि, त्यो सबभन्दा पहिला त्यो जेन्जी नै होइन मेन कुरो। किन भन्दाखेरि मेन जेन्जी भनेको मधेस प्रदेशको के यादव हो, जुन मान्छे अहिले तपाईँको राम्रो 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 क्यान्डिडेट छानेर अहिले चुनावको प्रक्रियामा लागिरहेको छ होइन।
ओम प्रकाश यादव, ओम प्रकाश यादव।
पुरुषोत्तम यादव।
हजुर हजुर, पुरुषोत्तम यादव अनि अर्को हाम्रो सुदुन गुरुङज्यू, यी दुईटा भनेको मेन पात्र। अस्तिको उसको लागि पनि सिडिओ कार्यालयमा जानु भनेको पुरुषोत्तम यादव हो। मेन जेन्जी चाहिँ देश बनाउने पक्षमा छ। हेर्नुहोस्, साइडका यताउता अब चोट लागेर अब के सायद उहाँले केही पोजिसन पदमा मलाई पनि राखोस् भनेर खोज्दै हुनुहुन्छ भने ठिकै छ होइन। अब यदि केही उहाँहरूलाई पनि केही पोजिसन केही यस्तो ठाउँ चाहिन्छ भने त हाम्रो रासोपाका भावी प्रधानमन्त्रीसँग अथवा रवि दाईसँग कुरा गर्नु पर्यो, मिलाउनु पर्यो। हामी घाइते भयौँ होइन, हामीलाई पनि कुनै ठाउँ चाहियो भन्दाखेरि त्यो बेग्लै कुरो हो होइन। तर यसरी चाहिँ ब्लेम लगाउनु र नाना थरीको प्रश्न गर्नु यो चाहिँ उचित होइन, बुझ्नुभयो। र अर्को कुरो अहिले म हेरिरहेको छु सोसियल मिडियामा तपाईँको टार्गेटमा कोही छैन, हेर्नुहोस्, ओन्ली रासोपा। मलाई थाहा छैन किन गल्ती गर्ने एमाले एकदम खुलेआम घुमिरहेछ, बकवास गरिरहेछ, जताततै बकवास हानिरहेछ, नाना थरीको झुटा कुराहरू मतलब फैलाइरहेको छ। फेरि पनि म 5 वर्ष दिनु, यो पालि मलाई जिताउनु, म यो गर्छु भनिरहेछ खुल्लम खुल्ला। त्यसलाई चाहिँ प्रश्न छैन। जसले अर्डर दियो गोली चलाउनलाई त्यसलाई प्रश्न छैन होइन। त्यतिखेरको प्रधानमन्त्री, त्यतिखेरको गृहमन्त्री, उनीहरूलाई चाहिँ सवाल छैन होइन। जुन चाहिँ पोजिसनमा नभएको, गल्ती नगरेको मान्छेलाई सवाल गरेर आएको छ। यहाँ मरिमरि जेन्जीलाई औषधि गरेको, पानी खुवाएकोलाई सवाल गरिरहेको छ, नाना थरीको सवाल गरेको छ। मलाई थाहा भएन, यो पनि अब यसो हेर्दाखेरि यो पनि कुनै पार्टीबाट प्रचालित भएको हेर्नुहोस् है। अनि यसो हेर्दाखेरि अब मान्छे जत्तिकै कराओस्, मेरो त के भनाइ छ भन्दाखेरि त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओली थियो होइन। जस्तै यदि म मेरो घरको म सदस्य हो, मेन सदस्य, मुखिया भन्न एउटा उसले गर्दाखेरि गार्जेन, यदि म मेरो घरको गार्जेन हो भने यदि बाहिरबाट कोही आएर तेरो घरमा जलाउँछु, तेरो घरमा लुट्छु भनेर भन्छ भने बरु म त्यहाँ मर्छु, त्यहाँ त्यही घरमा जलेर नष्ट हुन्छु, तर त्यो घर छोडेर म भाग्दिनँ होइन। त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओली देशमा मान्छे मारिरहेको छ, नाना साना साना नानी बाबुलाई गोली ताकी ताकी टाउकोमा गोली हानिरहेको छ, अनि ऊ चाहिँ फुत्त प्लेन चढेर भाग्दिने। यदि केपी शर्मा ओलीले चाहेको भए त्यतिखेर त्यो रोकिन सक्थ्यो। 5-10 जनालाई बोलाएर अनि त्यहाँबाट के भन्छ, होइन तिमीहरू गोली चलाउनु पर्दैन, तिमीहरूको माग के छ, आऊ मसँग कुरा गर, यसरी यो वितण्ड नगर, यसरी आतङ्की नगर भनेर त्यो प्रब्लमलाई सर्ट आउट गर्न सक्थ्यो, तर त्यो गरेन। यसको मतलब सिधै देखिरह त, जसले मै हुँ, म गर्न सक्छु, धेरै नाना थरीको ठुलो खालि रासोपालाई ब्लेम लगाउनेको पनि हकिकतहरू आइरहेछ सोसियल मिडियामा। मैले पनि टिकटकमा पोस्ट गरेको छु होइन। अब साथीहरूले हेर्नुभयो होला, मेरो टिकटकमा गएर मैले धेरै जस्तो पोस्ट गरिरहेको छु।
सोसल मिडियामा मै हुँ भन्नेको हकिकत आइरहेछ कि बाहिर। अब हेर्दाखेरि रवि दाईको कुनै स्ट्रङ प्रुफ प्रमाण छैन। मान्छेहरूले हावाको तालमा खाली बदनाम गरेको छ, खाली बदनाम। अब यसो हेर्दाखेरि नेपालले भन्छ नि सीताले सरापेको देश, तर रहेनछ त्यस्तो, सीताले सरापेको रहेनछ। यहाँ मान्छेहरूले मै हुँ भन्नेहरूले बिगारेको रहेछ देश र अझ पनि बिगार्न खोज्दैछ। राम्रो गर्ने मान्छेलाई सिँढी चढाउने होइन, खुट्टा तानेर लडाउँदैछ, लडाउन खोज्दैछ। हेर्नुहोस्, यसमा रह्यो अब हामी जति पनि जोडिएका छौँ रासोपामा, एकदमै ध्यान दिएर एकदमै कन्भिन्स गरेर कसरी हुन्छ त्यतातिर लागेर हामीले रासोपालाई एनी how विजय बनाउनु पर्छ, जिताउनु पर्छ। यसपालि।